हिरालाई हिराले काट्न सक्छ, विषलाई विषले नै काट्न सक्छ, तर रिसलाई रिसले होइन, केवल मायाले अर्थात् प्रेमपूर्ण मुस्कानले मात्र काट्न सक्छ। नमस्कार मित्रहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाई हाम्रो च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ वा अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका विभिन्न प्रेरणादायी सन्देशहरू हेर्नका लागि कृपया च्यानल सब्सक्राइब गर्नुहोला। मित्रहरू, अब लागौँ रिससँग जित दिलाउने एक रमाइलो कहानी सुन्नतर्फ नै। एक बैंकमा एक बैंक कर्मचारी काउन्टरमा बसेर दिनभर आफ्ना सेवाग्राहीहरूलाई सेवा दिने काम गर्दथे। यो क्रममा उनले धेरैजना सेवाग्राहीहरूसँग इन्टरेक्सन गर्नुपर्ने हुन्थ्यो। हरेक दिन बैंकमा विभिन्न प्रकार र स्वभावका सेवाग्राहीहरूलाई सेवा दिनुपर्ने भएको कारण उनको स्वभावमा पनि क्रोध र चिडचिडाहटपन सजिलै देख्न सकिन्थ्यो। सधैँ जस्तो एक दिन उक्त बैंकमा धेरै नै भिडभाड हुन्छ। बैंक भिड भएको कारण सेवाग्राहीहरू लाइनमा एक आपसमा ठेलमठाल गर्दै आफ्नो पालो कुरेर बसिरहेका थिए। प्रत्येक सेवाग्राही एक एक गरी आफ्नो पालो अनुसार उक्त बैंकको कर्मचारीसँग सेवा लिइरहेका थिए। त्यो दिन पनि उक्त बैंकको कर्मचारी सदाझैँ आफ्नो पुरानै क्रोधित अनि चिडचिडाहटपन मुद्रा लिएर सेवा प्रदान गरिरहेका थिए। उनले कुनै आवश्यक कागजात नपुगेको अथवा नमिलेको खण्डमा सेवा लिने सेवाग्राहीहरूलाई क्रोधित मुद्रामा गाली गरेर सम्झाउने काम गर्दै गरेको देखिन्थ्यो। त्यस क्रममा एक महिलाको पालो आउँछ। उनी आफ्नो कागजात लिएर उक्त बैंकको कर्मचारी भएको ठाउँमा जान्छिन्। मित्रहरू, ती महिलाले आफ्नो फारम भर्दाखेरि भुलवश एक दुई ठाउँमा गलत कुरा भरेकी रहेछिन्। त्यो भरेको फारम चेक गर्दै बैंकको कर्मचारीले भन्छन्, किन यस्तो उल्टोपाल्टो गरी फारम भर्नुभएको तपाईँले? मिलेन यो। तपाईँलाई सित्तैमा फारम मिल्यो भन्दैमा जथाभावी फारम भर्न पाइन्छ? यदि पैसा तिरेर फारम भर्नु पर्ने भएको भए तपाईँले कम्तीमा पनि 10-12 जनासँग सोधेर मात्र भर्नुहुन्थ्यो। निशुल्क पाएको चिजवस्तुको सही सदुपयोग गर्न सिक्नुहोस्। मित्रहरू, वास्तवमा त्यो समयमा उक्त बैंकको कर्मचारीको रिसले धेरै नै सीमा नाघेको थियो। यो सबै घटनाक्रम पछिल्लोतिर लाइनमा बसेको एकजना व्यक्तिले सुरुबाटै निहालेर बसिरहेका थिए। त्यसपछि उनी चुपचाप आफ्नो लाइनबाट बाहिर आएर उक्त कर्मचारीको सामुन्ने ढोका नजिकै पानी राखेको जार नजिक जान्छन्। उक्त जारबाट एउटा गिलासमा पानी भरेर उनी सरासर बैंकको कर्मचारी भएको ठाउँतिर जान्छन् अनि गिलासमा भएको पानी ती कर्मचारीलाई दिँदै नम्र स्वरमा भन्छन्, तपाईँ धेरै समय अगाडिदेखि लगातार बोलिरहनु भएको छ, प्यास लागेर तपाईँको गला सुकेको हुन सक्छ, लिनुहोस् यो चिसो पानी पिउनुहोस् अनि शान्त भएर आफ्नो काम गर्नुहोस् है। बैंकको कर्मचारीले पानीले भरिएको गिलास आफ्नो हातमा लिँदै पानी दिने व्यक्तितर्फ यसो हेर्छन् त उनलाई त्यो व्यक्ति अरू सेवाग्राहीहरूभन्दा बिल्कुल फरक, एक समझदार र शान्त स्वभावको लाग्छ। उक्त गिलासमा भएको पानी पिएर सकेपछि सामुन्नेको व्यक्तिलाई भन्छन्, म साँचो कुरा बोल्छु, त्यो कुरा सबैलाई नमिठो लाग्छ। सत्य सधैँ तितो नै हुन्छ, तर सत्य त सधैँ सत्य नै हुन्छ। मेरो आवाजमा अलि अरूको भन्दा कडापन भएकैले होला, मलाई यहाँ कसैले पनि मन पराउँदैनन्। तपाईँलाई थाहा छ, मलाई यहाँको पिउनले अहिलेसम्म एक गिलास पानी पनि पिलाएको छैन। उक्त व्यक्ति केही नबोली मन्द मुस्कुराउँछन् अनि आफ्नो पालो पर्खनका लागि पहिलेकै स्थानमा गएर बस्छन्। मित्रहरू, पानी पिइसकेपछि भने उक्त बैंकको कर्मचारीको स्वभावमा निकै परिवर्तन आएको परबाटै देख्न सकिन्थ्यो। उनले पहिलेको तुलनामा धेरै हदसम्म शान्त अनि शालीन मुद्रामा रही सबै उपस्थित सेवाग्राहीहरूको काम फत्ते गरेर आआफ्नो घर पठाइदिन्छन्। सोही दिन साँझको समयमा दिउँसो पानी पिलाउने अन्जान व्यक्तिको मोबाइलको घन्टी बज्छ। फोन उठ्नासाथ उताबाट आवाज आउँछ, सुन्नुहोस् त मित्र, तपाईँको फारमबाट तपाईँको कन्ट्याक्ट नम्बर पत्ता लगाएर मैले फोन गरेको हुँ। तब ती अपरिचित मित्रले भन्छन्, ठिकै छ नि त, तर मलाई यति साँझमा फोन गर्नुभएछ, मसँग विशेष काम केही थियो कि? बैंकको कर्मचारीले जवाफमा भन्छन्, तपाईँलाई विशेष धन्यवाद दिनको लागि फोन गरेको हुँ। तपाईँले मेरो धेरै नै ठुलो समस्या समाधान गरिदिनु भयो।
उक्त अन्जान व्यक्तिले आश्चर्य भाव प्रकट गर्दै सोध्छन्, ल मैले तपाईँको कस्तो समस्याको समाधान गरिदिएँ, मलाई बताउनुहोस् त। तब उनले भन्छन्, मेरो आमा र श्रीमतीज्यूबीच आपसमा पटक्कै कुराकानी मिलिरहेको थिएन। प्राय सधैँ जस्तो घरायसी मामलामा विवाद भइरहन्थ्यो। आज पनि म जब आफ्नो अफिसको काम सकाएर घर पुगेँ, घरमा सासू र बुहारीबीच कुनै विषयलाई लिएर आपसमा भनाभन भइरहेको थियो। माहौल एकदमै अशान्त देखिन्थ्यो। त र मम गर्दै मुखामुख गर्नेदेखि लिएर हात हालहाल गर्नेसम्मको परिस्थिति सृजना हुन लागिरहेको थियो। तब दिउँसो तपाईँले मलाई गर्नुभए जस्तै गरी मैले पनि एक गिलास पानी आफ्नो आमालाई पिउन दिएँ र अर्को गिलास पानी आफ्नो श्रीमतीलाई पिउन दिएँ। तबदेखि माहौल एकदम शान्त भएको छ र बिस्तारै बिस्तारै सासू र बुहारीबीच आपसमा मिलेर हाँस्ने बोल्ने तारतम्य मिलेको छ अनि पारिवारिक माहौल सामान्य स्थितिमा फर्किएको छ। तपाईँको यो रिसलाई ठन्डा गर्ने तरिका मलाई असाध्यै उपयोगी साबित भएको छ। जादुमय तरिकाले रिस शान्त भएर रिसको ठाउँमा प्रेम र सद्भाव बढेको छ। एक हिसाबले भन्ने हो भने यो उपायले मेरो जीवनमा गुरुमन्त्रकै काम गरेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ है। अबदेखि म उपरान्त जब यस्तो परिस्थिति सृजना हुन्छ तब म तपाईँले सिकाउनु भएको यो तरिका अपनाएर आफू वरिपरिको माहौल शान्त बनाउने प्रयास गर्नेछु। यति भनेर उक्त व्यक्तिले फोन राखिदिन्छ। मित्रहरू, तपाईँ हाम्रो समाजमा धेरै यस्ता व्यक्तिहरू हुन सक्छन् जो सानोतिनो कुरामा धेरै नै क्रोधित हुने, आफ्नो रिस सहन नसक्ने, क्रोधित भएपछि आफू मात्र नभई अरू व्यक्तिहरूलाई पनि बाधा पुर्याउने गर्छन्। बिना कारण चिडचिडाउने व्यक्ति, अर्थहीन कुरामा बहस गर्ने व्यक्ति हामीलाई वास्तवमै मन पर्दैन र हामी पनि उल्टै त्यस्तो व्यक्तिसँग रिसाउन, क्रोधित हुन पुग्छौँ। अनि यस्तो परिस्थितिबाट आउने नतिजाको बारेमा तपाईँ हामी सबैजना अवगत नै छौँ। रिसको जवाफ हामी रिसले नै दिन्छौँ भने त्यसको नतिजा कदापि राम्रो हुने छैन। रिसको जवाफ मुस्कानले दिनुहोस्। थोरै प्रेमपूर्ण मुस्कानको ठन्डीले ठुलोभन्दा ठुलो रिसको गर्मीलाई पनि सजिलै शान्त बनाउन सक्छ। एकैपल्टमा यस्तो कुरा सम्भव नभए पनि पटक पटकको प्रयासपछि भने अवश्य सम्भव हुनेछ। रिसलाई थोरै प्रेमपूर्ण मुस्कानले जित्ने पालो अब तपाईँको। मित्रहरू, आजको लागि यति नै। तपाईँ हाम्रो भेट आगामी भिडियोमा हुने नै छ। हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। सकारात्मक सुझावको लागि कमेन्ट पनि गर्न सक्नुहुनेछ। साथै आगामी दिनहरूमा यस्तै खालका सन्देशमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धन्यवाद।